नमस्ते। सर्वप्रथम हाम्रो नेपालको बारेमा दुई चार शब्द बोल्न आएको छु म। के कुरा भने नेपालमा नयाँ सरकार आएको फेरि भ्रष्टाचार धेरै मचाइरहेको छ, रोडमा पुरा आन्दोलन भइरहेको छ। यो हिसाबले भ्रष्टाचार रोक्दैन। सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो र ठग ठगुवाहरूलाई नियन्त्रणमा लिनु पर्यो र गरिब जनतालाई खुसी दिनु पर्यो, गरिब जनतालाई खुसी राख्नु पर्यो र गरिब जनताहरू सिडिओलयतिर, कार्यालयतिर र प्रधानमन्त्रीतिर अथवा गृहमन्त्रीलाई भेट्न आएको खण्डमा पनि गरिब जनताले भेट्न पाउनुपर्छ। यसरी आन्दोलन मचाएर देश कहिले बन्दैन। यो हिसाबले देश कहिले बन्दैन। बरु देश बनाउने हामी जस्तोले बनाउन सक्छ। यो यस्तो उस्तो यस्तो उस्तो भनेर होइन, सिधा कुरा सिधा, जे छ त्यो कुरा क्लियरली गर्ने हो, मनमा के नराख्ने त्यो हुनुपर्छ। अब आज यस्तो रे, नेकपा रे, माओवादी रे, रासोपा रे, अनि के के रे, यो हिसाबले चल्दैन। कोही पनि होइन, के पनि होइन, नेपाल नेपाल बस, only Nepal, understanding first of the Nepal, त्यति मात्रै हो, अरू केही पनि थाहा हुँदैन। गरिब जनतालाई खुसी हुनु पर्यो, गरिब जनताले चाहेको काम माग पुरा गर्नु सक्नु पर्यो। होइन भने कुनै पनि वडा कार्यालय, गाउँपालिका, मेयर पनि हुँदैन र नेपाल सरकार पनि हुँदैन। जनतालाई रुवाउने हो भने हुँदैन।